हिजो रवि लामिछाने सत्तामा हुँदा, प्रचण्डजीहरू सत्तामा हुँदा के थियो? रवि लामिछानेलाई प्रहरीका आइजी पनि आएर के भन्थे, है यिनले त भ्रष्टाचार गरेको होइन, केपी ओलीले यसो गरे, केपी ओलीले उसो गरे, आफ्ना मान्छेहरूलाई चाहिँ मुद्दा चलाएनन् र रवि लामिछानेलाई मात्रै मुद्दा चलाए भन्छन्। 8-10वटा खच्चड राखिएको छ। 8-10वटा खच्चड मध्ये एउटा यहाँबाट अब तँलाई कुन गाई मनपर्छ छान भन्यो भने के गर्ने? अब सत्ताधारीको काम चाहिँ जनता चुस्ने, भ्रष्टाचार गर्ने, मोजमस्ती गर्ने अनि जति सक्दो सुविधा उपभोग गर्ने। काङ्ग्रेसका निकै कम कुरा रहेछन्, बोल्नु नै भएन सरले। काङ्ग्रेसलाई भन्नुपर्ने रहेनछ, सत्तामा भएकोले मजा आइरहेछ, के बोलिरहनु भनेर पनि हो कि। अब हामीले नि हो बोल्ने चाहिँ, उहाँहरूलाई साक्षी राखेर बोल्ने नै हो। एउटा केही साथीहरूले मलाई सोधे, यो एमालेको सरकार राम्रो कि अहिलेको ओलीज्यूको सरकार राम्रो कि अस्ति प्रचण्डको सरकार राम्रो भनेर सोधे कि। अनि मैले भने साथीहरूलाई, अब 8-10वटा खच्चड राखिएको छ, 8-10वटा खच्चड मध्ये एउटा यहाँबाट अब तँलाई कुन गाई मनपर्छ छान भन्यो भने के गर्ने? अब त्यहाँ अगाडि खच्चड राखेर गाई छान्न गाह्रो हुन्छ, गाई हुँदैन त्यहाँ। अनि यसो कलर हेरो, त्यही खच्चडको आफूलाई सुहाउँदिलो कलर रहेछ भने त्यो कलर भएको यो चाहिँ मलाई मन पर्यो, यही हो गाई भनेर लिएर जानु पर्यो। अहिलेको नेपालको सरकारको स्थिति त्यही छ। सबै सरकारहरू एउटै खालका बनेका छन्। अहिलेसम्म जनताको पक्षमा, जनताको लागि काम गर्ने र जनतामा आशा जगाउने खालको सरकार सम्भवतः नेपालीहरूले एका दुएक बाहेक भोग गर्न पाएको छैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपालमा दुईटा वर्गमा विभाजन भएको छ अहिले नेपाल। दुईटा वर्ग भन्नाले एउटा सत्ताधारी वर्ग, अर्को त्यो सत्ताले काम लिने जनता वर्ग भनौँ त्यसलाई। दुईटा वर्गमा विभाजित भएको छ अहिले। सत्ताधारीमा को को पर्छन् भन्दाखेरि सत्ताधारीमा यी सबै सरकार मात्र पर्ने होइन, यहाँका कर्मचारी, यहाँका ठुला ठुला उद्योगपतिहरू, यहाँका सांसद, कर्मचारी, पुलिस, प्रहरी सबै सत्ताधारी। सत्ताधारीमा पनि एउटा नायक हुन्छ, तपाईँले नाइके हुन्छ नि जेलमा, त्यो नाइके चाहिँ सरकार। अहिले सत्ताधारीको नाइके भनेको यी सबैको नाइके चाहिँ सरकार भएको छ। र जनता भनेको चाहिँ हामी जस्तो एकदम यो सरकार बनाउने, यसलाई पोल्ने पास्ने के के गर्ने हो, यसलाई चाहिने सुविधाहरू जुटाइदिने काम त्यो तल्लो वर्ग भनेको जनताको भएको छ। सरकारको काम चाहिँ के हो? सत्ताधारी भनौँ, सरकार मात्रै नभनौँ, अब सत्ताधारीको काम चाहिँ जनता चुस्ने, भ्रष्टाचार गर्ने, मोजमस्ती गर्ने अनि जति सक्दो सुविधा उपभोग गर्ने, त्यो काम सत्ताधारीको। त्यो सत्ताधारीमा यी सबै पर्छन्, सरकार पनि र सांसद, कर्मचारी, प्रहरी जति छन् र केही ठुला उद्योगपतिहरू, यी सबै पर्छन्। यसरी दुईटा वर्गमा विभाजन भएको छ। यिनीहरूको काम भनेको, सत्ताधारीको काम भनेको चाहिँ जनता लुट्ने, चाहे जहाँसुकैको कर्मचारीले होस् वा वाडाध्यक्षले होस्, जनता लुट्ने। लुट्दा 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 जनताको छाला नङ्ग्रा सबै सकिसके, लुटिसके। अब के त भन्दा यिनीहरूबाट अब लुट्ने केही पनि छैन भनेपछि अब यिनीहरूलाई विदेश खेद्ने भनेर अहिले नेपालीहरू जो अर्को तल्लो वर्ग छ, दुईटा वर्ग मध्येको एउटा वर्ग, त्यसलाई चाहिँ आज त्यसको काम चाहिँ विदेश जाने अनि त्यसले कमाएर यही सत्ताधारीलाई पोस्ने, यो काम मात्र भएको छ अहिले देशमा। त्यसकारण नेपालमा अहिले दुईटा वर्ग छन् र सबै सत्ताधारी हुन् या जेसुकै हुन्, यी सबै एउटै छ। अर्को एउटा कुरा, अहिले सत्ताबाट निस्केपछि नाइके हुन नपाएर, नाइके हुन नपाएको भनेको जेलमा नाइके हुन्छ, सबै एउटै हो हैसियत त, सबै जेलमा कैदी नै हुन्, तर त्यो कैदीमा पनि एउटा नाइके भने जस्तो सरकार चाहिँ नाइके, सबै अहिले यो सत्ताधारीहरू सबै लुटेरा नै हुन्, तर सरकार चाहिँ नाइके। र यो नाइकेको विरुद्धमा अर्का नाइकेले अलि बढी कठोरता ल्यायो भनेर अरू अरू लागि परेको देखिन्छ, अरू सत्ताधारीहरू जो जे एउटै हुन्, हुन चाहिँ एउटै अनुहार हो यिनीहरूको हुन चाहिँ, त्यो देखिन्छ। र डिप्रेसनमा गएका छन् नाइके हुन नपाएर, डिप्रेसनमा गएका छन् यी सबै।
प्रतिपक्षी भनिएका दलहरू यिनीहरूको स्थिति डिप्रेसनमा गएको अवस्थामा छ र यिनीहरूलाई कसरी नाइके हुने योभन्दा बढ्ता यिनीहरूको केही पनि ध्यान छैन। यिनीहरूलाई जनताले के गर्छन्, जनतालाई के चाहिन्छ, जनताका मागहरू के छन् त्यो केही पनि थाहा छैन, यिनीहरूलाई केही पनि मतलब छैन। अनि यिनीहरू भन्ने गर्छन्, यिनीहरू के भन्छन्, केपी ओलीले यसो गरे, केपी ओलीले उसो गरे, आफ्ना मान्छेहरूलाई चाहिँ मुद्दा चलाएनन् र रवि लामिछानेलाई मात्रै मुद्दा चलाए भन्छन्। सत्ताधारीलाई अभियोग लाउँछन्। यी प्रतिपक्ष डिप्रेसनमा गएका छन् नि त, यिनीहरूलाई के त्यस्तो लाग्छ। तर के हो भने सत्तामा गइसकेपछि कहिल्यै भ्रष्टाचारी भइँदैन। सत्ताधारी भनेको सरकारमा जो छ त्यो पार्टी कहिल्यै भ्रष्टाचारी हुँदैन नेपालमा। प्रतिपक्षको मान्छे जो नाइके छैन त्यो भ्रष्टाचारी हुन्छ। र हिजो रवि लामिछाने सत्तामा हुँदा, प्रचण्डजीहरू सत्तामा हुँदा के थियो, रवि लामिछानेलाई प्रहरीका आइजी पनि आएर के भन्थे, है यिनले त भ्रष्टाचार गरेको होइन, यिनले ठगी गरेको छैन, सहकारी ठगेको छैन भनेर आइजी पनि आएर सदनमै आएर कता कता आएर समितिहरूमा आएर भन्थे। अनि महान्यायाधिवक्ता पनि त्यही भन्थे, चिठी लेखी लेखी दिन्थे। अब अहिले हेर्नुहोस् तपाईँ, सत्ता ठ्याक्कै उल्ट्यो। काङ्ग्रेस र एमालेको हातमा सत्ता जाने बित्तिकै नाइके यिनीहरू बन्ने बित्तिकै अरूको के भयो, अब चौधरी दाजुभाइलाई मुद्दा चल्दैन। कत्रो महान काम सरकारको हेर्नुहोस् त, चौधरी दाजुभाइलाई अब मुद्दा चलाउनु पर्दैन। त्यो छाला जुत्ता कारखानाको जग्गा खाएको होस् कि जहाँसुकैको खाएको होस्, उनीहरूले क्लिन चिट पाइहाले। यता अर्को सांसद हाम्रा लेखा समितिका सभापतिकी श्रीमतीले घरमा बसी बसी फरार भइन् उनी, अस्ति प्रचण्डज्यू पनि भन्दै हुनुहुन्थ्यो। अनि बेलुका भात खान अदालत पुगेर बेलुका भात खान फेरि घरमै पुगिन्, उनी पनि क्लिन चिट पाइन् उनले, किनभने उनीहरूको सत्ता छ। भोलि फेरि रवि लामिछाने र प्रचण्डज्यूहरूले नाइके हुन पाए भने फेरि ठ्याक्कै उल्टिने हो भन्दै पनि छन्। अहिले हामीले कथम कदाचित ल्यायौँ 84मा बहुमत भने तिमीहरूले जेलमा मर्नुपर्छ है ओलीज्यूहरू, शेरबहादुर देउवाहरू याद राख भनेर तिनका सांसद भन्दै पनि छन्। अहिले अलिकति निराश चाहिँ भए उता केजरीवाल हारेपछि, तर त्यो उनीहरूमा त्यो बदलाको भावना चाहिँ आएको छ। त्यसकारण अहिलेको स्थिति भनेको चाहिँ बडो गजबको स्थिति छ। त्यसकारण नेपालको सरकारबाट जनताको भलो हुने कुनै पनि काम अहिलेसम्म भएको छैन भनिरहँदाखेरि एउटा बिआरआई फेरि भएको छ, त्यो फ्युचरमा देखिन्छ त्यसको उपयोगिता, त्यो बेग्लै कुरा छ। तर अहिले चाहिँ के भएको छ भने सरकारमा रहनेहरूले आफ्नाहरूलाई कसरी बचाउने, यिनीहरूलाई कसरी क्लिन चिट दिने र बाहिरकाहरूलाई जो आफूसँग सहमत राख्दैनन् तिनीहरूलाई कसरी फसाउने, त्यो मात्र छ। कुनै पनि जनताका मुद्दा लिएर प्रतिपक्ष पनि अहिले बजारमा गएको छैन। बिहान बिहान प्रचण्डज्यू अहिले मर्निङ वाकमा निस्किनु भएको छ, यसो हेर्दाखेरि उहाँ जनताको घरमा पुगेको हो कि जस्तो त लाग्छ, तर त्यो भ्रम हो। उहाँ डिप्रेसन भएको मान्छेले यसो मर्निङ वाक गर्नुपर्छ। अहिले चाहिँ अलिकति उहाँ डिप्रेसनबाट मर्निङ वाक गर्न थालिकन अलिकति निस्किनु भएको छ, अलिकति उहाँलाई शान्ति पनि मिलेको छ। त्यसकारण कुनै पनि सरकार जो काम, बस्नु सर बस्नु, नेपालमा बनेका कुनै पनि सरकार जनताका लागि बनेका छैनन्। त्यसैले म फेरि पनि तपाईँलाई के दोहोऱ्याउँछु भने सरकार सत्ताधारी एउटा वर्ग हो, त्यो वर्गमा सबै जति पार्टीहरू छन्, जति सांसद छन्, जति यो देशका कर्मचारी छन्, ती जम्मै सत्ताधारी माथिल्लो वर्ग, त्यसलाई इलिट वर्ग भन्नुहोस् तपाईँ। र हामी सर्वहारा जनताहरू चाहिँ सर्वहारा जो कमाएर हामी यो सरकार पाल्छौँ, यिनका कर्मचारी पाल्छौँ, यिनका उद्योगपतिहरू पाल्छौँ। तपाईँ हेर्नुभयो नि उद्योगपतिहरूले के गर्दैछन् अहिले सरकारका उद्योगपतिहरूले। यताको हाम्रो हेटौँडा सिमेन्ट दुई तिनवटा सिमेन्ट कारखाना थिए, त्यो ठ्याक्कै बन्द गराए। बन्द गराइसकेपछि त्यो बन्द गराए र अरू यताका जति पनि सिमेन्टहरू छन् प्राइभेट कम्पनीका, तिनीहरूको हरेक बोरामा 400 रुपियाँ बढाएर मस्त खाइरहेका छन्। त्यो भनेको त जनता लुटेको, हाम्रो तल्लो वर्गलाई लुटेको भनेको हामी सर्वहारा हो नि त जनता त, यिनीहरूलाई कमाएर खुवाउने मात्रै काम हो हाम्रो त, हामीलाई त यिनीहरूले केही दिनु पर्दैन। र त्यस कारणले गर्दाखेरि सरकारमा जो जान्छन् यी सबै सत्ताधारी हुन्, सरकार भनेको नाइके मात्र हो, जम्मै त्यो एउटै खालका हुन्। त्यसकारण हामीले कुनैलाई पनि छान्दाखेरि अर्को राम्रो आउनेवाला छैन। अहिलेको सिस्टमबाट, यो सिस्टमबाट गएको कुनै पनि सरकारले राम्रो काम गर्न सक्दैन, गर्दैन।
प्रचण्डज्यूले त्यो बेला लिएको नीतिबाट गर्न सकेको भए केही फाँडफाँड फुँडफुँड हुन्थ्यो होला, केही नभए पनि किम इल सुङको जस्तो त्यहाँको जस्तो एउटा परिवारको शासन त हुन्थ्यो होला, अलिकति डराउँथे पनि होलान्। अब कम्युनिस्ट त विश्वमा कोही पनि छैन। हामीले त्यही एउटा कम्युनिस्ट देख्ने भनेको त उत्तर कोरियाको त्यही किमलाई हो, त्यो त परिवारवाद हो, कम्युनिस्ट त केही पनि होइन। त्यो जानिया शासन भन्छ त्यसलाई। जहिले पहिला राणा थियो नि यहाँ, एउटा बाउले गर्छ, त्यस पछाडि छोरो सत्ताधारी बन्छ, त्यस पछाडि आउँछ। कम्युनिस्टको त्यही हालत छ। भनेपछि अब यहाँका प्रजातन्त्रवादीहरू भनिएको पनि त्यही छ। त्यसकारण यहाँ कम्युनिस्ट भनेकाहरू कम्युनिस्ट जस्ता छैनन्, लोकतान्त्रिक भनेकाहरू लोकतान्त्रिक जस्ता छैनन्। यी सबै एउटा इलाइट वर्गहरू हुन्। यी कर्मचारीदेखि लिएर यी सबै यिनीहरूलाई जोड्नुहोस् तपाईँ, जति पनि ब्युरोक्रेसीमा भएका, प्रहरीमा भएका र जनताहरू सर्वहारा हुन्। हामी कमाउनेहरू, हामी कमाएर यिनीहरूलाई दिन्छौँ र पालिरहेका छौँ। आज बत्ती पनि खपत गर्नुपर्नेछ, किनभने लाइट छैन र यो हामीले इन्भर्टरबाट चलाइरहेको हुनाले यति भन्दै बिदा हुन्छु। नमस्कार।